नमस्कार। सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्ज र इन्टरनेट अनलाइन www.sarangkotkhabar.com मार्फत विश्वभरिकै साथ प्रसारण भइरहेको बिहान 5:25 बजेको सराङ्गकोट खबरमा प्राविधिक मित्र सागरसँगै सीताको स्वागत छ। सराङ्गकोट खबर शुरू गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आज जनै पूर्णिमा रक्षाबन्धन गाई जात्रा मनाउँदै पञ्चायत निर्णायकले बिहिबार र शुक्रबार मनाउने जानकारी दियो। कार्यान्वयनमा आयो एमसीसी परियोजना 63 करोड़ अमेरिकी डलर अथवा करिब 83 अर्ब रूपियाँ नेपालमा लगानी हुँदै। एमसीसी कार्यान्वयनबारे सिंहदरबारमा हस्ताक्षर हुँदा माइती घरमा विप्लवको प्रदर्शन। विप्लवको चेतावनीपछि धनगढ़ीमा हुने भनिएको समाजवादी मोर्चाको सभा नै स्थगित। इन्जिनियरिङ शिक्षामा बढाइएको शुल्क फिर्ता। त्रिभुवन विश्वविद्यालय र विद्यार्थी संगठन बीच 5 बुँदे सहमति। 60 किलो सुन प्रकरणमा जोडिएकाहरूको सम्पत्तिमाथि अनुसन्धान शुरू। सुन तस्करीको सूचना संकलन गर्न एसएसपी आचार्य हङकङमा। सरकारले उद्योग व्यवसायलाई अपराधी जस्तो व्यवहार गर्न हुँदैन, सभापति लामिछानेको भनाई। विश्वासको मत दिएको मुख्यमन्त्री थापाद्वारा सर्वोच्चमा जवाफ पेश। संविधानको धारा 168 ले विश्वासको मतलाई नचिन्ने थापाको जिकिर। मन्त्री बस्नेतको जागिर धरापमा ऊर्जामा राजेन्द्रको चर्चा। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलको म्याद फेरि एक महिना थपियो। बैतडीमा वैद्यको भर पर्दा सर्पले टोकेकी महिलाको मृत्यु। सप्तरीमा नदीमा नुहाउने क्रममा डुबेर एक बालकको ज्यान गयो। संसद साईद्वारा पत्रकार तिवारी विरूद्ध 3 निकायमा उजुरी। बाख्रा व्यवसाय पाकेट कार्यक्रममा 14 लाख बढी हिनामिना। नगर प्रमुख सहित 8 जनाको मुद्दा। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने व्यक्ति पक्राउ। इराकमा तैनात नेपाली शान्ति सैनिकहरूको अदली बदली र अन्त्यमा मनसुनी गतिविधि केही कम, तत्काल ठूलो पानी नपर्ने। अब समाचार विस्तारमा। नेपाल पञ्चायत निर्णायक विकास समितिले रक्षाबन्धन जनै पूर्णिमा र गाई जात्रा पर्व आज मनाउनु पर्ने जनाएको छ। यस वर्ष तिथिको घटबढका कारण 2 दिन पर्ने पर्व एकै दिन परेको समितिले जनाएको छ। हिजो आज बिहिबार सूर्योदयकालमा पूर्णिमा रहेका कारण यसै दिन जनै पूर्णिमा र रक्षाबन्धन मनाउन समितिले आग्रह गरेको छ। विशेष गरी नेवारी समुदायमा मनाइने गाई जात्रा पर्वका लागि केही पालिकाले हिजो जनै पूर्णिमा र आज गाई जात्रा अर्थात सापारू पर्व मनाउने निर्णय गरेका थिए। तर यसपालि तिथि घटबढका कारण जनै पूर्णिमा र गाई जात्रा बिहिबार एकै दिन परेको समितिले विज्ञप्ति निकालेर जानकारी गराएको छ। बहुचर्चित मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना हिजोदेखि कार्यान्वयनमा आएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसीका कम्प्याट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरोन अफलोटले बुधबार अर्थात मन्त्रालयमा प्रमुख सरकारवालाहरूको उपस्थितिमा एमसीसी नेपाल कम्प्याट कार्यान्वयनको चरणमा प्रवेश गरेको सम्बन्धी पत्र आदान प्रदान भएको छ। यससँगै 5 वर्षको समय तोकिएको एमसीसीको परियोजना कार्यान्वयनमा गएको छ। सम्झौता भएको 6 वर्षपछि परियोजना कार्यान्वयनको चरणमा प्रवेश गरेको हो। नेपाल र अमेरिका बीच 2074 भदौ 29 गते एमसीसी परियोजना अघि बढाउने सम्झौता भएको थियो। नेपाल सरकार र अमेरिकी सहयोग नियोग एमसीसीसँग भएको सम्झौताको धारा 7 अनुसार आवश्यक पूर्व शर्तहरू पूरा भएको कुरामा एमसीसी सन्तुष्ट भएको अवस्था र सम्झौता लागू गर्न उसले नेपाल सरकारलाई प्रेषित गरेको पत्रका मितिदेखि यो लागू हुने व्यवस्था रहेको छ। सम्झौताको धारा 7.4 मा सम्झौता लागू भएको मितिदेखि 5 वर्षको अवधिसम्म बहाल रहने उल्लेख छ। 30 अगस्त 2023मा सम्झौता लागू भएको यो परियोजना 29 अगस्त 2028 भित्र आयोजना निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। त्यसो नभएमा खर्च हुन बाँकी रकम एमसीसीले फिर्ता लैजानेछ। सोही कारण यो आयोजना समयमै सम्पन्न गर्नुपर्ने दबाव रहेको छ। एमसीसीको पूर्व तयारीमा आयोजना कार्यान्वयन हुने स्थानमा साइट क्लियर भइसक्नुपर्ने तथा ठेक्का सम्झौता भइसक्नुपर्ने उल्लेख छ। आयोजनाहरूको ठेक्काको प्रक्रिया शुरू भइसकेको छ, तर हालसम्म जग्गा अधिकरण भने भइसकेको छैन। नेपाल र अमेरिका सरकारको एमसीसी बीच 50 करोड़ अमेरिकी डलर अनुदान सहयोग लिने र पूर्वाधार आयोजना बनाउने भनेर 2074 सालमै सम्झौता भएको थियो। नेपालका तर्फबाट 13 करोड़ डलर गरी करिब 83 अर्ब रूपियाँ नेपालमा लगानी हुने योजना रहेको छ। सन् 2014मा एमसीसीले आफ्नो कार्यक्रमका लागि नेपाललाई योग्य ठानेर छनौट गरेको थियो। यसैबीच एमसीसी कार्यान्वयन विरूद्ध काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा र वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसीसी विरूद्ध प्रदर्शन गरेका हुन्। विरोधका प्रदर्शनमा नेकपा महासचिव विप्लव नेता प्रकाण्ड धर्मेन्द्र बास्तोला लगायत सहभागी रहेका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसीका प्याकेट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरन अल्फोर्डले एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश सम्बन्धी पत्र आदान प्रदान गरिरहेका थिए। परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनलाई लिएर सत्तारूढ़ तीन दल र विप्लव नेतृत्वको नेकपा सहितको समाजवादी मोर्चाभित्र विवाद उत्पन्न भएको छ। एमसीसी कार्यान्वयनमा जान लागि एमसीसीलाई लिएर मोर्चा आबद्ध दलहरूबीच विवाद उत्पन्न भएको हो। कम्तीमा संसदबाट अनुमोदन भएको 12 बुँदे व्याख्यात्मक घोषणा सम्बन्धमा अमेरिकाले अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक नगरेको भन्दै मोर्चामा सहभागी दलहरूबीच विवाद भएको छ। एमसीसी कार्यान्वयन हुन नदिने चेतावनी दिँदै विप्लवको पार्टी सड़क संघर्षमा उत्रिएको छ। अर्को घटक जसपा अन्यलमा छ। मोर्चामा सहभागी भएका दलहरूबीच विवाद उत्पन्न भएपछि सुदूरपश्चिमको धनगढ़ीमा हुने भनिएको मोर्चाको सन्देश सभा नै स्थगित भएको छ। एमसीसी कार्यान्वयनलाई लिएर बुधबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेट्न नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव प्रधानमन्त्री निवास बालुवाटार गएका थिए। 2 घण्टाको लामो भेटघाटमा उनले संसदबाट अनुमोदन भएको 12 बुँदे व्याख्यात्मक घोषणाको सम्बन्धमा अमेरिकाको आधिकारिक धारणा नआएसम्म कार्यान्वयन नगर्न प्रधानमन्त्रीलाई आग्रह पनि गरेका थिए। तर प्रधानमन्त्रीले एमसीसी कार्यान्वयन कर्मचारी तहमा प्रवेश गरिसकेकाले आफूले केही गर्न नसक्ने जवाब फर्काएका थिए। प्रधानमन्त्रीको जवाफबाट रुष्ट भएका विप्लवले यथास्थितिमा माओवादी केन्द्रसँग सहकार्य गर्न नसकिने भन्दै आफू धनगढ़ीमा हुने मोर्चाको कार्यक्रममा सहभागी नहुने चेतावनी दिएका थिए। स्थगित बैठक बस्ने सम्बन्धमा केही थाहा नभएको नेकपाका नेता अनिल शर्मा बिरहीले बताएका छन्। उनका अनुसार यथास्थितिमा बिहिबार कर्णालीको सुर्खेत, शुक्रबार गण्डकीको पोखरा, 23 गते बागमतीको हेटौँडा, 25 गते कोशीको विराटनगरमा हुने सभामा पनि आफूहरू सहभागी नहुने चेतावनी विप्लवले दिएको छ। राष्ट्रियतामाथि दीर्घकालीन असर पर्ने विषयमा सरकार संवेदनशील नदेखिएकोमा असन्तुष्टि जनाउँदै उनले एमसीसी कार्यान्वयन विरूद्ध थप संघर्षका कार्यक्रमहरू ल्याउने चेतावनी पनि दिएका छन्। जिल्ला अदालत काठमाडौँले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा पुत्र राहुललाई भेपमा सुन लुकाएर तस्करी गरेको आरोपमा 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। संगठित सुन तस्करी मुद्दामा अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले सुरुमा अदालतबाट 5 दिनको म्याद पाएको हो। संगठित अपराधमा प्रहरीले 60 दिनसम्म म्याद लिएर अनुसन्धान गर्न पाउँछ। यसअघि पक्राउ परेका विरूद्ध भने प्रहरीले सरकारको नियन्त्रणमा भएको सम्पत्ति चोरी गरेर विश्वासघात गरेको भन्दै आरोपमा मुद्दा चलाएको थियो। पक्राउ परेकाहरूले विमानस्थल भन्सारले बरामद गरेको भेपको सुन लागेको खुलेपछि पक्राउ गरेर मुद्दा चलाएको थियो। 2079 पुस 10 मा दुबईबाट विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूहसँग माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा र उनका छोरा राहुलको सम्पर्क देखिएको थियो। सुन ल्याउने समूहका चिनिया नागरिक दाजुङ वाङसँग उनीहरूको सम्पर्क देखिएको हो। केन्द्रीय अनुसन्धान ब्यूरोले महरा र उनका छोरा राहुललाई सुन ल्याउने समूहका मुख्य योजनाकार किटान गरेर अनुसन्धान प्रतिवेदन बुझाएको थियो। अनुसन्धान प्रतिवेदनमा मुख्य योजनाकार किटान गरेर बयान समेत नगराइएको भन्दै जिल्ला प्रहरी वकिल कार्यालयको उनीहरूमाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। पूर्व सभामुख महराले सुन तस्करी सम्बन्धमा अनुसन्धानका लागि सरकारलाई सघाउन आफू तयार भएको बताउँदै आएका छन्। चिनिया नागरिक वाङलाई फलफूल व्यापारी रूपमा मात्र चिनेको बताएका उनले सुन तस्करी प्रकरणमा बिना कारण आफ्नो नाम मुछिएको आरोप पनि लगाएका छन्। इन्जिनियरिङ शिक्षामा वृद्धि गरेको मूल्य शुल्क फिर्ता लिने भएको छ। विद्यार्थीहरूको आमरण अनसनसम्मको आन्दोलन गरेपछि त्रिभुवन विश्वविद्यालयले इन्जिनियरिङ अध्ययन संस्थाले स्नातक तहमा गरेको शुल्क वृद्धि फिर्ता हुने भएको हो। त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटा र शिक्षा अध्यक्ष शिवलाल भूषाल सहितका पदाधिकारीले विभिन्न विद्यार्थी संगठनका प्रतिनिधिसँग बुधबार 5 बुँदे सहमति गरेका छन्, जसमा इन्जिनियरिङ शिक्षामा भएको शुल्क वृद्धि फिर्ता लिन इन्जिनियरिङ अध्ययन संस्थालाई निर्देशन दिने, विद्यार्थीको प्रतिनिधि सहित संगठन हुने समितिको 7 दिनभित्र नयाँ शुल्क तोक्ने सहमति पनि भएको छ। हाल स्थगित भएको प्रवेश परीक्षा लगायतका कार्यक्रम सञ्चालन गर्ने र आमरण अनशन लगायतका सबै आन्दोलनका कार्यक्रम फिर्ता लिने पनि सहमति पत्रमा उल्लेख गरिएको छ। सहमतिपछि आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता गर्ने हुने केन्द्रीय अध्यक्ष दुवाङ शेर्पाले जानकारी दिएका छन्। शुल्क फिर्ताको माग गर्दै पुलचोक इन्जिनियरिङ कलेजमा नेपाल विद्यार्थी। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ सराङ्गकोट खबरमा। अब बाँकी खबर। 60 किलो सुन तस्करी प्रकरणमा जोडिएका कर्मचारीमाथि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान थालेको छ। अख्तियार दुरूपयोगमा अनुसन्धान आयोगले सुन तस्करी र त्यसमा जोडिएका कर्मचारीहरूको सम्पत्तिमाथिको अनुसन्धान थालेको हो। सुन प्रकरणमा मुछिएका केही कर्मचारीहरूको भूमिका र कार्यवाही माथि अनुसन्धान शुरू भएको छ। अख्तियार स्रोतले भनेको छ, उनीहरूमध्ये केहीको सम्पत्ति छानबिन समेत थालिएको छ। अख्तियारले सुन तस्करीका समयमा कार्यक्षेत्र र जिम्मेवारीमा रहेका कर्मचारीहरूको भूमिकामाथि अनुसन्धान थालेको छ। त्यसक्रममा विस्तृत विवरण मागेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पत्राचार समेत गरेको छ। सुन प्रकरणमा जोडिएको भेटिएपछि अख्तियारले अर्थ मन्त्रालयका तत्कालीन महानिर्देशक झलकराम अधिकारीको कुराकानी सम्पर्क भएको व्यक्तिहरू लगायतका विवरण मगाएको छ। त्यसैगरी उनको सम्पत्ति छानबिन समेत थालेको छ। अख्तियार स्रोतले भनेको छ, उहाँ लगायत सुन प्रकरणमा भन्सार कार्यालयको जिम्मेवारीमा रहेका यसअघि पनि उजुरी परेका केही कर्मचारीमाथि अनुसन्धान अघि बढेको छ। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 60 किलो सुनबारे अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्यूरोका वरिष्ठ परीक्षक हङकङ पुगेका छन्। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको समन्वयमा एसएसपी दिनेश आचार्य हङकङ गएका हुन्। प्रहरी वरिष्ठ परीक्षक आचार्य हङकङ प्रस्थान गरेको केन्द्रीय अनुसन्धान ब्यूरोका एकजना अधिकृतले बताएका छन्। हङकङबाटै तस्करी गरेर ल्याइएको 60 किलो 716 ग्राम सुन राजस्व अनुसन्धान विभागले साउन 3 मा बरामद गरेको थियो। विभागले अनुसन्धानको जिम्मेवारी पाउन साउन 21 मा सीआईबीलाई हस्तान्तरण गरेको थियो। इन्टरपोल हङकङसँग सहकार्य गरेर त्यहाँबाट सुन पठाउने गिरोहको सूचना संकलन गर्न आचार्य हङकङ गएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले उद्योग व्यवसाय गरेर पैसा कमाउनेलाई सरकारले अपराधी जस्तो व्यवहार गर्न नहुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजना भएको निजी क्षेत्रका आवाज विषयक वृहत छलफल कार्यक्रममा बोल्दै सभापति लामिछानेले राज्यले मुलुकभित्रै निजी क्षेत्रलाई व्यावसायिक वातावरण भएर मात्रै देश समृद्ध हुने बताएका हुन्। उनले सरकारले व्यवसायलाई व्यावसायिक वातावरण बनाउनु पर्ने भए पनि निरुत्साहित बनाइरहेको जिकिर गरेका छन्। उनले व्यवसायलाई अपमान भन्दा पनि लगानी गर्न प्रोत्साहन गर्नुपर्ने बताएका छन्। उनले भनेका छन्, कुनै व्यापार व्यवसाय र व्यापारी व्यवसायीहरूको संरक्षण कुनै पनि राजनीतिक दलको नेताले गर्ने होइन, नीतिले गर्ने हो। नीतिले संरक्षण गर्यो भने निजी क्षेत्र समृद्ध हुन्छ। नेताले गरेको संरक्षण यस्तै हुन्छ। निजी क्षेत्रसँग सहकार्य गर्न स्वतन्त्र पार्टी तयार छ। पार्टीमा सदस्य बन्न र चन्दा संकलनको मारमा कहिल्यै पनि बाधा परिएको छैन। अब देशमा अर्थतन्त्र भन्दा बाहेकका कुरा गरेर हुनेवाला केही छैन। अर्थमन्त्रमाथि उकास्ने भन्दा बाहेकका कुरा गर्नु बेकार हो। निजी क्षेत्रलाई दुरुत्साहित गर्ने, अपमानित गर्ने जुन कुराहरू भइरहेको छ त्यसको हामी भर्त्सना गर्छौं, उनले भनेका छन्। उनले वैदेशिक लगानी भित्राउन नीति नियममा परिवर्तन गर्न आवश्यक रहेको पनि बताएका छन्। लामिछानेले पछिल्लो समय मारवाडी व्यवसायिक समूहलाई लिएर अपमानजनक टिप्पणीहरू भएको भन्दै उनले त्यस्तो नगर्न आग्रह गरेका छन्। पछिल्लो समय मारवाडी व्यवसायिक समूहलाई लिएर अपमानजनक टिप्पणी भएका छन्। जुन सुकै समुदायको मानिस हो, गलत गरेर राज्यको नीति नियम भन्दा बाहिर गएको भए कारवाही हो। संविधानले नगर भनेको कुरालाई लिएर व्यवसायीहरूलाई अपमानित गर्ने, उनीहरूलाई निरुत्साहित गर्ने काम नगर्न आग्रह गर्दछु, उनले भनेका छन्। व्यापार व्यवसाय गरेर पैसा कमाउनु अपराध होइन। कसैलाई अपराधी जस्तो व्यवहार गर्नु हुँदैन। अरबौं लगानी गरेर रोजगारी सिर्जना गर्नेदेखि राज्यलाई कर तिर्नेसम्मको काम व्यवसायीले गरेका छन्। उनको चुनौती धेरै छ, उनले भनेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आफूले लिएको विश्वासको मत संविधान धारा अनुसार नै भएको जिकिर गर्दै सर्वोच्च अदालतमा जवाफ पेश गरेका छन्। मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत दिलाउन भदौ 4 गते सत्ता गठबन्धनले बैठकको अध्यक्षता गरेका इस्लामी मन्सुरीलाई पनि मतदान गर्न लगाएका थिए। सो कदम विरूद्ध एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्चमा निवेदन मुद्दा हालेका थिए। उक्त मुद्दामा अदालतले भदौ 7 गते बिहिबार आन्तरिम आदेश दिँदै विश्वासको मत लिने प्रक्रिया त्रुटिपूर्ण रहेको भन्दै मुख्यमन्त्री थापालाई भदौ 13 गतेसम्म लिखित जवाब पेश गर्न आदेश दिएको थियो। उक्त आदेश अनुसार जवाब पेश गर्दै थापाले संविधानको धारा 186 मा प्रदेशसभा निर्णायक समिति प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुने उल्लेख रहेको कारण उक्त धारा विश्वासको मतमा त्यो धारणा आकर्षित नहुने मुख्य जिकिर गरेको कोशी प्रदेशका मुख्य महान्यायाधिवक्ता बुद्धिबहादुर कठुवालले बताएका छन्। गायिका सिन्धु मल्ललाई अस्ट्रेलियाले भिजा दिन अस्वीकार गरेको छ। तीजको अवसरमा आयोजना हुन लागेको सांगीतिक कार्यक्रमका लागि अस्ट्रेलियाले भिजा दिन अस्वीकार गरेको सिन्धुले सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छिन्। कलाकारले मानव तस्करी गर्ने र गैर कानूनी रूपमा लुक्ने कार्यले आफूले भिजा नपाएको हुन सक्ने उल्लेख गरेकी छिन्। आफ्नो करिब 3 दशकको गायन यात्रामा पहिलो पटक अस्ट्रेलियाले समयमा भिजा नदिएको भन्दै उनले तीजको अवसरमा त्यहाँ हुने आफ्ना पूर्व निर्धारित कार्यक्रमहरू रद्द भएको समेत जानकारी गराएकी छिन्। सिन्धुले लेखेकी छिन्, समय भिजामा नदिएका कारण अस्ट्रेलियाको पूर्व निर्धारित मेरा सम्पूर्ण कार्यक्रमहरू रद्द गर्दछु। म अस्ट्रेलियामा तीज विशेष कार्यक्रममा आउन नसकेकोमा सम्पूर्ण आदरणीय दर्शक श्रोताज्यूहरूमा क्षमा माग्छु। कोही पनि कलाकारले मानव तस्करी गर्ने र गैर कानूनी रूपमा लुक्ने कार्य नगर्नका लागि पनि आग्रह गरेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारलाई बलियो बनाउने गरी गृह कार्य थालेका छन्। यो बीचमा उनले राप्रपालाई संघीय सरकारमा सत्तारोहण गराउने तयारी थालेका थिए, तर ठोस सहमति भएको थिएन। कोशी प्रदेशमा कांग्रेस नेतृत्वको सत्ता गठबन्धनको सरकार संकटमा परेका बेला प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाले राप्रपाको साथ खोजेका छन्। यो बीचमा देउवाले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनसँग पटक पटक भेटवार्ता गरेका छन्। देउवा र लिङदेन बीचको भेटवार्ता सहमतिबारे प्रधानमन्त्री प्रचण्ड पनि जानकार छन्। देउवाले कोशीमा कांग्रेसका उद्धव थापा नेतृत्वको सरकार जोगाउनका लागि आफै पहल कदमी लिएको चर्चा छ। त्यसको लागि उनले राप्रपाको साथ लिन खोजेका छन्। भदौ 11 गते भएको संसदीय समितिको निर्वाचनमा राप्रपालाई एउटा समितिको सभापति दिने सहमति पनि कोशी प्रदेशको संकट मोचनकै कडी भएको संगठन नेताहरूको भनाइरहेको छ। नभन्दै माओवादी केन्द्रको भागमा परेको पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक सिंह निर्वाचित भएका थिए। सिंहको सभापति चयन कोशी प्रदेशको संकट मोचन रहेको कांग्रेस र माओवादी नेताहरूको दावी रहेको छ। श्रामपछि पुनः स्वागत छ सराङ्गकोट खबरमा। अब बाँकी खबर। सरकारले सहकारी क्षेत्र सुधार सुझाव कार्यदलको म्याद पुनः एक महिना थप गरेको छ। 12 भदौमा बसेको मन्त्री परिषद बैठकले कार्यदलको म्याद पुनः एक महिना थप गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। 26 असारमा नै तोकिएको म्याद सकिएपछि एक महिनाको लागि भन्दै मन्त्री परिषद सोही दिनमा म्याद थप गरेको थियो। गत 26 साउनमा नै सकिएको म्याद पुनः 12 भदौमा आएर थप भएको हो। सहकारी क्षेत्रमा समस्या बढ्दै गएपछि नेपाल सरकारले राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको थियो। समितिको सदस्यमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव, नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालयका सहसचिव, सहकारी बैंकका अध्यक्ष केबी उप्रेती लगायतका सदस्यहरू रहेका छन्। बैतडीमा सर्पले टोकेपछि वैद्यलाई झारफूक गराउने क्रममा एक महिलाको मृत्यु भएको छ। जिल्लाको पञ्चेश्वर गाउँपालिका 1 बस्ने 55 वर्षीय पार्वती घटालको सर्पको टोकाइबाट मृत्यु भएको हो। पञ्चेश्वर गाउँपालिका 1 का वडाध्यक्ष दिवान सार्कीले घटनालाई खाना पकाउने क्रममा सर्पले भान्सामा टोकेको बताएका छन्। घटकलाई निको पार्न भन्दै स्थानीय वैद्यले झारफूक गरेका थिए, तर घटकको भने झारफूक गर्ने क्रममा मृत्यु भएको वडाध्यक्ष सार्कीले बताएका छन्। स्वास्थ्य संस्था निकै टाढा भएकाले आफन्तले तत्काल स्थानीय वैद्यमा बोलाएर झारफूक गराएका रहेछन्। उनको मृत्यु भएको वडाध्यक्षले बताएका छन्। सप्तरीमा नदीमा नुहाउने क्रममा डुबेर एक बालकको ज्यान गएको छ। जिल्लाको छिनमस्ता गाउँपालिका 2 रामपुरा टोल बस्ने शैलेन्द्र मण्डलको छोरा 12 वर्षीय आशिष मण्डलको मृत्यु भएको हो। आफ्नै गाउँ नजिकै रहेको घोरत नदीमा नुहाउने क्रममा बालक डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य दलका प्रमुख सचेतक ज्ञानेन्द्र साईले पत्रकार शंकर तिवारी विरूद्ध काठमाडौँ जिल्ला अदालतसहित 3 निकायमा गाली बेइज्जती मुद्दा दर्ता गराएका छन्। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको भन्दै नेता साईले चितवन रत्ननगर नगरपालिका वडा नम्बर 4 का तिवारी विरूद्ध काठमाडौँ जिल्ला अदालत, नेपाल प्रहरीको केन्द्रीय साइबर ब्यूरो र प्रेस काउन्सिलमा उजुरी दर्ता गराएका हुन्। जिल्ला अदालतले तिवारीलाई आगामी असोज 12 गते उपस्थित हुन आदेश दिएको छ र उजुरी दिए पश्चात साईले एक प्रेस विज्ञप्ति जारी गर्दै विगत एक डेढ महिनादेखि आफूलाई पत्रकार भन्ने शंकर तिवारी नामक गरेको व्यक्तिले सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको र समाजलाई भ्रमित पार्ने काम भइरहेको मुद्दा दर्ता गरेको जानकारी दिएका छन्। साईले आफूले कल्पना नै गर्न नसक्ने कार्य अर्थात तीनवटा बिहे गरेको, विभिन्न महिलासँग अवैध सम्बन्ध राखेको, जबरजस्ती वैवाहिक सम्बन्ध गाँसेको, निर्वाचन आयोगमा आफ्ना झुटा विवरण बुझाएको, विभिन्न युवतीसँग लिभिङ टुगेदरमा बसेको कृत्य र ठगी गरेको भने तिवारीले सामाजिक सञ्जालमा प्रकाशन गर्दै आएपछि तिवारी विरूद्ध मुद्दा दर्ता भएको प्रश्न पारेका छन्। उक्त कल्पित कुरा गरेर आफ्नो बारे भ्रम नफैलाइदिन आफूलाई पटक पटक आग्रह गर्दा पनि तिवारीले भ्रम फैलाउन नछोडेपछि कानूनी प्रक्रियामा जान बाध्य भएको साईको भनाइरहेको छ। नेपाल पत्रकार महासंघले भने नीति न्यूज.कममा कार्यरत पत्रकार तिवारीलाई संसद साईले धम्काएको भन्दै आइतबार विज्ञप्ति जारी गर्दै कारवाहीको माग गरेको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत बाख्रा व्यवसाय पाकेट कार्यक्रममा अनियमितता गर्ने नगर प्रमुख सहित 8 जना विरूद्ध मुद्दा दायर भएको छ। अख्तियार अनुसन्धान आयोगले सप्तरीको बेदेसाई नगरपालिका प्रमुख आतिश कुमार सिंह र निमित्त प्रमुख प्रशासकीय अधिकृत घनश्याम यादव, पशु विकास अधिकृत अर्जुन प्रसाद यादव, लेखापाल राजकुमार पण्डल, वडा नम्बर 4 का तत्कालीन वडा अध्यक्ष रामानन्द चौधरी, तत्कालीन नगर कार्यपालिका सदस्य श्री प्रसाद भगत विरूद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारले मा जगदम्बा कृषक समूहका अध्यक्ष राधेश्याम कुमार शाह र कोषाध्यक्ष निर्मल कुमारी शाहीलाई पनि प्रतिवादी बनाएको छ। जनप्रतिनिधि, कर्मचारी र कृषक समूहका पदाधिकारीले मिलोमतोमा आर्थिक वर्ष 2077-78 मा विनियोजित बजेटमा 14,71,921 रूपियाँ हिनामिना गरेको अख्तियारको ठहर रहेको छ। सामाजिक सञ्जाल फेसबुकमा नक्कली आईडी बनाएर अश्लील फोटो तथा भिडियो राखी चरित्र हत्या गरेको अभियोगमा भक्तपुर नगरपालिका 14 ठेगाना भएका 25 वर्षीय सुमन सोंगुठीलाई प्रहरीले पक्राउ गरेको छ। फेसबुकमा केटी साथीहरूसँग नजिक भई प्रेमजालमा पारी विभिन्न बहानामा खिचिएका अश्लील फोटो तथा भिडियोहरूको दुरूपयोग गरी नक्कली फेसबुक आईडी बनाई उक्त भिडियोहरू पीड़ितको आफन्तलाई समेत पठाई चरित्र हत्या गरेको घटनामा संलग्न चौगुठीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। उनलाई विद्युतीय कारोबार ऐन 2063 बमोजिमको कसुरमा आवश्यक अनुसन्धान एवं कारवाहीका लागि नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्यूरो भोटाहिटीमा पठाइएको छ। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ सराङ्गकोट खबरमा। अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भूटानबाट लखेटिएका नेपाली भाषी र नेपालमा शरणार्थी बनाइएको समस्याको मानवीय समाधानका लागि आवश्यक पहल गरिदिन आग्रह गरिएको छ। भूटानमा जन्मिएका नेपाली मूलका अमेरिकी युवा व्यवसायको सम्मिलित संस्था International and Support Foundation of अमेरिकाले प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री निवास बालुवाटारमा भेटेर भूटानी शरणार्थीको समस्याको समाधान गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो। सो फाउन्डेशनका अध्यक्ष दिल्ली अधिकारीको संयोजकत्वमा भएको समूहले भूटान फर्किन चाहने, नेपालमा बस्न चाहने वा तेस्रो देशमा पुनर्वासमा जान चाहने शरणार्थीको मानवाधिकारको रक्षा गरी उनीहरूको चाहना बमोजिमको व्यवस्थापन गर्न नेपाल सरकारसँग अनुरोध गर्दछु भनिएको छ। सो ज्ञापन पत्रमा भनिएको छ, भाषा रहे संस्कृति रहन्छ, संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे जातिको परिचय रहन्छ भन्ने मान्यता बोक्ने पितृभूमि नेपाल आएका र नेपालको सरकारसँग सम्झौता गरी भूटानमा गई बसोबास गर्दै आएका पितृभूमि नेपाल भएका नेपाली भाषी समुदायलाई नेपाली भाषा, संस्कार र संस्कृतिको अंगालोकै कारण भूटान सरकारले निर्मत दमन र सर्वहरण गरी भूटानबाट लखेटेको र अझै नेपालमा 8000 शरणार्थी रोग र प्रभावबाट ग्रसित भई जेल सरहको कठोर जीवन बिताइएको बताइएको छ। मानवीय तरिकाले ट्रकमा मेची नदीको पुलमा ल्याएर छाडिएका विस्थापित झण्डै 34 वर्षदेखि शरणार्थीका रूपमा नेपाल सरकार लगायत कुनै पनि दार्ती निकायको उचित र आवश्यक सहयोग बिना नै जोखिम जीवन मरणको दोसाधमा रहेको उनीहरूको उचित व्यवस्थापनको माग सो ज्ञापन पत्रमा गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर। इराकमा तैनात संयुक्त राष्ट्रसंघीय मिशनमा तैनात नेपाली शान्ति सैनिकहरूको अदली बदली भएको छ। मिशनको 12औं डल्फा युनियन माई 12B मा सहभागी हुनका लागि 18 सदस्यीय नेपाली शान्ति सैनिकहरूको टोली बुधबार मिशन इलाकातर्फ प्रस्थान गरेको हो। सो मिशनमा हाल तैनात 11 डल्फामा कार्यरत 15 जना शान्ति सैनिकहरू स्वदेश फिर्ता हुने योजना छ। हाल मिशनमा 88 जना नेपाली शान्ति सैनिकहरू तैनात रहेका छन्। समाचारको अन्त्यमा मौसम समाचार। मनसुनी गतिविधि कम भएसँगै पानी पर्ने क्रम घटेको छ। अघिल्लो हप्ता लगातार जसो पानी परे पनि अहिले लगातार पानी परेको छैन। देशका केही ठाउँमा भने हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी क्षेत्रका हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद प्रतिभा मानन्दले जानकारी दिनुभएको छ। अन्य क्षेत्रमा एक दुई ठाउँमा पनि हल्का पानी पर्ने अनुमान रहेको बताइएको छ। उहाँका अनुसार मनसुनको न्यूनचापी रेखा सरदरी स्थानभन्दा केही तल छ। यसले गर्दा तत्काल ठूलो पानी पर्ने सम्भावना भन्ने छैन। अहिले देशका धेरै ठाउँको मौसम आम्सीदेखि सामान्य बदली भएको छ। हवस् त सराङ्गकोट खबरबाट बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आज जनै पूर्णिमा, रक्षा बन्धन र गाई जात्रा एकै दिन मनाइँदै कार्यान्वयनमा आयो एमसीसी परियोजना। 63 करोड़ अमेरिकी डलर अथवा करिब 83 अर्ब रूपियाँ नेपालमा लगानी हुँदै। एमसीसी कार्यान्वयनबारे सिंहदरबारमा हस्ताक्षर हुँदा माइती घरमा विप्लवको प्रदर्शन। विप्लवको चेतावनीपछि धनगढ़ीमा हुने भनिएको समाजवादी मोर्चाको सभा नै स्थगित। महरा पुत्र राहुललाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। इन्जिनियरिङ शिक्षामा बढाइएको शुल्क फिर्ता। त्रिभुवन विश्वविद्यालय र विद्यार्थी संगठनबीच 5 बुँदे सहमति। 60 किलो सुन प्रकरणमा जोडिएकाहरूको सम्पत्तिमाथि अनुसन्धान शुरू। सुन तस्करीको सूचना संकलन गर्न एसएसपी आचार्य हङकङमा। सरकारले उद्योगी व्यवसायलाई अपराधी जस्तो व्यवहार गर्न हुँदैन, सभापति लामिछानेको भनाई। विश्वासको मत लिएको मुख्यमन्त्री थापाद्वारा सर्वोच्चमा जवाब पेश। संविधानको धारा 168ले विश्वासको मतलाई नचिन्ने थापाको जिकिर। मन्त्री बस्नेतको जागिर धरापमा, ऊर्जामा राजेन्द्रको चर्चा। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलको म्याद फेरि एक महिना थपियो। बैतडीमा वैद्यको भर पर्दा सर्पले टोकेकी महिलाको मृत्यु। सप्तरीमा नदीमा नुहाउने क्रममा डुबेर एक बालकको ज्यान गयो। संसद शाहीद्वारा पत्रकार तिवारी विरूद्ध 3 निकायमा उजुरी दर्ता। बाख्रा व्यवसाय पाकेट कार्यक्रममा 14 लाख बढी हिनामिना। नगर प्रमुख सहित 8 जना विरूद्ध मुद्दा। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने व्यक्ति पक्राउ। इराकमा तैनात नेपाली शान्ति सैनिकहरूको अदली बदली र अन्त्यमा मनसुन गतिविधि केही कम, तत्काल ठूलो पानी नपर्ने। हवस् त बिहान 5:25 बजेको सराङ्गकोट खबर यहीँ सकिएको छ। प्राविधिक मित्र सागरलाई विशेष धन्यवाद दिँदै समाचार कक्षबाट म सीतालाई बिदा दिनुहोस्। नमस्कार।